नमस्कार, म हुँ तेजप्रसाद काफ्ले। आज म कक्षा 8 को नेपाली विषयको पाठ्यपुस्तकमा समावेश गरिएको जीवनीको विषय भूगोलविद हर्क गुरूङ, यस विषयमा रहेर सारांशका बुँदाहरू टिपोट गराउनेछु। ल त लागौँ है विषयतिर। त आजको शीर्षक रहेको छ हाम्रो जीवनी। जीवनीको शीर्षक रहेको छ भूगोलविद। त भूगोलविद भन्ने यो शीर्षक रहेको छ। त विधा अन्तर्गत यो जीवनी हो। म यो पाठमा रहेर तपाईहरुलाई आज समग्र पाठका बुँदाहरू टिपोट गराउनेछु अथवा सारांश लेखन गराउनेछु र सारांश लेखनमा पनि मैले तपाईहरुलाई बुँदा टिपोटहरू गराउनेछु है त। त लागौँ दोस्रो विषयतर्फ, सारांश। र सारांशका म बुँदाहरू टिपोट गराउनेछु। त तपाईहरुलाई समग्रमा पाठ बुझ्न, प्रश्नका उत्तर गर्न, प्रश्नका उत्तरहरू दिन, समग्र पाठलाई बुझ्नको लागि यसले धेरै सघाउनेछ। त म सुरुवात गर्न चाहन्छु। भूगोलविद एवं योजनाविद हर्क गुरुङको जन्म विषम अथवा विक्रम सम्वत 1995 पुस 21 गते लमजुङको गादी ठाउँको नाम हो यो, गादी खोला, यो खोलाको नाम रहेछ है। गादी खोला नजिकै तराचे भन्ने गाउँमा भएको है। यसैगरी उनका पिता माताको नाम क्रमशः प्रसाही गुरुङ र मायादेवी गुरुङ रहेको है। यसैगरी अझै अगाडि बढौँ। गम्भीर, चिन्तनशील एवं सरल प्रकृतिका हर्कको बाल्यकाल त्यहाँको रमणीय वातावरणमा बितेको है। यहाँनिर त्यहाँको रमणीय भन्न खोजिएको अघि जुन मैले भर्खरै बताएको छु, उनी जन्मेको ठाउँ तराचे भन्ने ठाउँमा, जुन पहाडी जिल्ला हो, त्यहाँका नदी नाला खोला है, त्यो भन्न खोजिएको। यसै गरी अझै अगाडि बढौँ। 9 वर्षको छँदा दरबार हाई स्कुलमा केही समय पढेका। यसै गरी अझै अगाडि बढौँ। पछि पितासँगै भारतको गोर्खाली पल्टनको चिल्ड्रेन स्कुलमा भर्ना भएका है। त्यहाँबाट उनले म्याट्रिक एसएलसी भनेको है, अब अहिलेको त एसईई भन्नु पर्यो, म्याट्रिक पास गरी त्रिचन्द्र क्याम्पसबाट आइएमा भर्ना भई भूगोल विषयमा उच्च शिक्षा हासिल गरेका है। यसै गरी अर्को बुँदामा म भन्छु 1965 मा बेलायतको एडिनबरा, यो विश्वविद्यालयको नाम हो, विश्वविद्यालयबाट पोखरा उपत्यकाको भूगोल विषयमा विद्यावारिधि गरेका। यहाँनिर केही कुराहरू महत्त्वपूर्ण छन्, हेर्नुहोस् त। यो पोखरा उपत्यकाको भूगोल विषय भनेको छ है। यो उनले PhD भन्छौँ जसलाई हामी, यहाँ विद्यावारिधि भनेको छ। यो विद्यावारिधिलाई हामीले PhD भन्छौँ। उनले यो विषयमा PhD गरेका रहेछन्, खोज अनुसन्धान गरेका रहेछन् है। कहाँ? बेलायतको एडिनबरा विश्वविद्यालयबाट उनले यो शीर्षकमा है। र अर्को कुरा के पनि छ भने म लेख्छु हेर्नुहोस्, भूगोल विषयमा पहिलो विद्यावारिधि गर्ने मानिस पनि भूगोल विषयमा म लेख्छु है, भूगोल विषयमा विद्यावारिधि गर्ने पहिलो व्यक्ति समेत भएका है। यसै गरी आफ्नो देशका, नेपाल देशको भनेको है, आफ्नो देशको प्राकृतिक सुन्दरताले हर्कलाई निकै आकर्षित पारेकाले उनले नेपालको भूगोलको नक्सा कोरेका है। ती विषयवस्तुले उनलाई भूगोल पढ्न अभिप्रेरित गर्यो भन्ने कुरा मैले यहाँ यो वाक्यले अथवा यो बुँदाले बताउन खोजेको हुँ है, स्पष्ट हुनुहोला। यसै गरी अझै अगाडि जाउँ। खेल खेल्ने, चित्र कोर्ने, हिमाल चढ्ने, फुटबल खेलमा औधी रुचि दिने उनका स्वभाव रहेका। यसै गरी अझै अगाडि बढौँ। बहुमुखी प्रतिभाका धनी हर्कले भूगोल, जनसङ्ख्या, पर्यटन, जात जाति, अर्थशास्त्र, पर्वतारोहण, हिमाल चढ्ने काम भनेको है, पर्वत जोड आरोहण पर्वतारोहण भन्यो है, र विकास सम्बन्धी थुप्रै पुस्तकहरू लेखेका। त्यही कारणले पनि उनलाई के भनियो? बहुमुखी प्रतिभा भनियो है। अझै अगाडि जाउँ। आफ्नै स्रोत र साधनबाट देश चलाउनु पर्छ भन्ने विचार राख्ने हर्कले 18वटा पुस्तकहरू लेखेका है। यसै गरी अझै अगाडि बढौँ। हर्क देशको नक्सा कोर्ने र विकासको योजना बनाउने रहेका। यसै गरी अर्को बुँदा छ, नेपालको भूगोलको गहिरो अध्ययन गरेका हर्कले देशमा रहेका जडीबुटी बिक्री गरी देशको अर्थतन्त्र बलियो बनाउनु पर्ने कुरा बताएका। यसै गरी अझै अगाडि जाउँ। दुर्गम क्षेत्रको विकास गरेर मात्र सुगम क्षेत्रको विकास सम्भव हुने विचार उनमा रहेको। यसै गरी अझै अगाडि बढौँ। जनजातिको उत्थानमा आवाज उठाउने पहिलो व्यक्ति हर्क नै रहेका। यसै गरी अझै अगाडि बढौँ। Asia and Pacific Development Centre, यो एउटा संस्था हो है, एउटा संस्था हो यो है। कहाँ रहेछ त यो? म लेख्दैछु मलेसिया है, मलेसियाको प्रमुख हुँदा ससेज अफ नेपाल यो किताब लेखेका थिए है। के रहेछ त यो किताबमा भन्दा पुस्तक लेखेर नेपालका जनजातिलाई विश्वमा चिनाउने काम गरेका त्यो पुस्तक मार्फत है। यसै गरी अझै अगाडि बढौँ। स्पष्ट वक्ता, सधैँ खोज अनुसन्धानमा लागिरहने हर्क कहिल्यै पद प्रतिष्ठा र पैसामा नबिकेका है। यसै गरी अझ अगाडि बढौँ। देशलाई समुन्नत बनाउन उनका विचार आज पनि उत्तिकै सान्दर्भिक रहेका है। यसै गरी हामी अन्त्य अन्त्यतिर आइसकेका छौँ। हर्कले वन्यजन्तु, राष्ट्रिय निकुञ्ज र आरक्षण क्षेत्रहरूको व्यवस्थापनमा समेत ज्ञान हासिल गरेका। यसै गरी अझै अगाडि बढौँ। विषम 2063 साल असोज 7 गते हेलिकप्टर दुर्घटनामा परी उनको दुखद निधन भएको, सिङ्गो राष्ट्र नै स्तब्ध भएको। यसैगरी विश्व वन्यजन्तु कोषले उनको नाममा छात्रवृत्ति कोष स्थापना गरेको, सरकारले उनकै जन्मस्थलमा शालिग निर्माण गरी सम्मान गरेको। त यी रहे भूगोलविद हर्क गुरुङको पाठमा रहेर मैले टिपेका केही बुँदाहरू है। मैले समग्र पाठलाई टिप्ने प्रयास गरेको छु, बुँदा टिपोट दिएको छु। म आजको विषयको अन्त्य अन्त्यमा प्रवेश गरिसकेको छु। म जाँदा जाँदै तपाईँहरूलाई गृह कार्य दिन चाहन्छु। त गृह कार्य रहेको छ प्रश्न, भूगोलविद हर्क गुरुङ भन्ने पाठको सारांश लेखन गर्नुहोस्। त यो प्रश्न रहेको छ। यो प्रश्नको उत्तर लेख्नका लागि पनि तपाईहरूलाई मैले अगाडि लेखेका ती बुँदाहरूले निकै सहयोग पुर्याउनेछ। त्यसो त तपाईहरूले ती बुँदालाई कसरी जोड्नुहुन्छ त्यसमा तपाईहरूको सिर्जना पनि झल्किनेछ है त। त म पत्रचारका लागि ठेगाना दिन चाहन्छु। त पत्रचारको लागि हाम्रो ठेगाना रहेको छ learning@deerwalk.edu.np। त यस ठेगानामा तपाईहरूले हामीलाई आफ्ना सल्लाह, सुझाव र अप्ठ्यारा केही भएमा इमेल गर्न सक्नुहुनेछ। त आजलाई यति नै, हस्त धन्यवाद।